यो घरको नाम रातो बङ्गला थियो पहिलादेखि नै, होइन, अहिले देख्नुहुन्छ। र मैले स्कुलको नाम खोज्न थाल्दाखेरि मेरो हस्बेन्डले रातो बङ्गला राखे हुन्छ नि भनेर भन्नुभयो। मलाई चाहिँ एकदमै मन परेन रातो बङ्गला है। रातो बङ्गला किन राख्ने, आफ्नो बसेको घर पनि स्कुलको नाम हुन्छ भनेर। ए के एकाडेमी के एकाडेमी, अब त्यही अनुसार मैले कति नाम खोजेँ। अनि उहाँले भन्नुभयो ल ठिक छ, 2 महिनासम्म नाम खोज्नु, अनि भेटेन भने चाहिँ अनि छँदैछ नि फल ब्याक त रातो बङ्गला छ। जति खोजे पनि नाम भेटेन, ल ठिक छ रातो बङ्गला भयो। अब रातो बङ्गलामै यो हुनुपर्ने रहेछ यसको नाम रातो बङ्गला, सो त्यही भयो। सो कहिले पनि हामीले अब यो गेटेड कम्युनिटी भन्छ, एकदम धनी धनी मान्छेहरू आफ्नो ठाउँमा मात्रै बस्ने, अरूसँग के पनि अन्तर्क्रिया नगर्ने खालको एउटा बबलमा पनि मान्छेहरू बस्न सक्छन्। तर हामीले रातो बङ्गलामा चाहिँ हाम्रो बच्चाहरूलाई तिमीहरूले देश बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ, तिमीहरूले पब्लिक ट्रान्सपोर्टेसनमा आउनुपर्छ, खालि आफ्नो मोटरमा मात्रै आउने होइन, बाटो क्रस गर्न सिक्नुपर्छ भन्ने खालको सिकाइ पनि दिन्छौँ भने यो चाहिँ नि अब एउटा कन्ट्रीको फ्युचर के हो त भन्दाखेरि अब शिक्षित भनेर अब ट्रेडिसनल शिक्षित होइन कि स्किल्ड र अवेर नागरिक होइन। अब त्यसलाई त एजुकेसनले दिन्छ। एजुकेसन स्कुलमा होस्, अभिभावकको एजुकेसन थ्रु अभिभावक फर्स्ट टिचर भएर दिएको होस्।
दर्शकवृन्द नमस्कार, कार्यक्रम एडुटकमा यहाँलाई स्वागत छ। हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग जसले शिक्षा क्षेत्रमा निरन्तर लागेर देशको शिक्षालाई समुन्नततर्फ लाने प्रयासमा जारी रहनु भएको छ, उहाँहरूसँग विभिन्न विषयमा हामी छलफल गर्छौँ र त्यही सेरोफेरोमा बसेर गफ गर्नको लागि आज हामी रातो बङ्गला स्कुलको प्राङ्गणमा छौँ र I'll be talking a lot of things about education. नेपालको समग्र शिक्षाकै बारेमा हामी कुरा गर्छौँ र त्यो कुरा गर्नको लागि हामीसँग विशेष अतिथिको रूपमा आज हुनुहुन्छ डाक्टर शान्ता दीक्षित म्याम। सो उहाँसँग आज हामी धेरै कुराहरू गर्छौँ। डेफिनेटली रातो बङ्गला स्कुल, रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला किताब, what not, धेरै कुराहरू छन्। सो म्याम यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, आराम हुनुहुन्छ म्याम?
नमस्ते। एकदम ठिक छु, एकदम।
अलिकति यो अहिलेको यो 17-18 महिनाको यो सिचुएसन कस्तो रह्यो, त्यो चाहिँ मैले क्याजुअल सबैलाई सोधिरहेको प्रश्न हुन्छ। सो रातो बङ्गलामा के भयो म्याम, अलिकति त्यहाँबाट सुरु गरौँ।
अब 17-18 महिनामा त एकदमै एकदमै अचम्मको स्थिति भयो संसारभरि नै, होइन, हाम्रो मात्रै होइन। र हाम्रो पनि के गर्ने कसरी गर्ने भन्ने कुरा भयो। तर के भयो भने रातो बङ्गला र अरू स्कुलहरूको पनि यो चाहिँ नि एकदम सिक्ने मौका भयो, होइन। कसरी अनलाइन गर्ने, कसरी बच्चालाई सिकाउने, कसरी त्यो रिदम मेन्टेन गर्ने बच्चालाई, होइन, एजुकेसनको, र कसरी के के कुरा सिकाउने त। जस्तो युजली फिजिकल स्कुल हुँदाखेरि चाहिँ टिचरहरूको पहिलादेखि नै प्लान भइरहेको हुन्छ, एकदम म्यानेज भइरहेको हुन्छ, होइन। तर अब यो चाहिँ नयाँ भयो, के लिने भनेर अनि रातो बङ्गलाले चाहिँ स्किलमा फोकस गर्यो। बच्चालाई के के स्किल चाहिन्छ, घरमा बसेर गर्न सक्ने र गर्नुपर्ने कुराहरू के के हो भनेर त्यसमा फोकस गर्यो। र अर्को कुरा के भयो भने अभिभावक र स्कुलको पनि एकदमै निकटतम सम्बन्ध भयो। यसले जहिले पनि थियो र यसले अझ पनि बढायो, किनभने हामीले बेला बेलामा सर्वे गर्थ्यौँ के गर्ने कसो गर्ने भनेर, अनि प्यारेन्ट्सहरूको पनि उहाँहरूको इनपुट लिएर अनि अगाडि हामी जान्थ्यौँ, होइन, र गइरह पनि छौँ अहिले पनि। सो त्यो चाहिँ नि एउटा नयाँ च्याप्टर भयो रातो बङ्गलाकोमा र मेरो विचारमा सबैजनाको पनि हो। र त्यसलाई चाहिँ नि हामीले एउटा एकदम राम्रो पोजिटिभ लर्निङ अपर्च्युनिटी भनेर हेर्नुपर्छ। अफकोर्स नेगेटिभ कुरा त कति कति छ, अब अहिले नेगेटिभ कुराको नगरौँ, तर पोजिटिभली लिँदाखेरि धेरै धेरै सिक्ने मौका भयो पेन्डेमिकले गर्दाखेरि।
म्याम यो यस डेफिनेटली मैले 2006मा यहाँको कतै पब्लिस भएको एउटा वेबसाइटमा कतै देखेँ मैले। So I was going through your CV, यति धेरै कुरा त 2006मै थियो।
हजुर,
सो मैले यहाँ हजुरको परिचय या हजुरको कुराहरू गर्दै धेरै लामो हुन्छ भन्ने हिसाबले मैले गर्न सकिनँ, किनभने episode might go on on and on त्यही कुराहरू गर्दै गर्दा। सो म अलिकति यो अहिले शिक्षा क्षेत्रकै अलिकति कुरा गर्न चाहन्छु।
हजुर
We're on EduTalk, so त्यो हिसाबले म्याम यो 1990मा हजुरले अमेरिकाबाट फर्किनुभयो विथ your degree, होइन, यहाँले doctorate in public health, so एपिडेमियोलोजीमा गर्नुभयो।
हजुर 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 हजुर।
र फर्किसकेपछि I also new अलिकति म ब्रेक लिन्छु, मेबी 1-2 वर्ष या म 6 महिना ब्रेक लिन्छु भनेर सोच्दै गर्दा नि you had like immediately यहाँले स्कुल पनि सुरु गर्नुभयो, रातो बङ्गला school. How did this concept got concept र कसरी सुरु भयो, त्यो बारेमा जानकारी लिउँ।
हजुर हजुर हजुर, यो चाहिँ नि अलिकति सुनिदिनुहोस्, अलिकति एकदमै इन्ट्रेस्टिङ कथा छ होइन। म अमेरिकामै हुँदाखेरि मैले एउटा आर्टिकल लेखेको थिएँ। यहाँ सूर्य टोबाको फ्याक्ट्री खोल्ने बेलामा मैले र त्यसको सँगसँगै एउटा कन्फरेन्स भइरहेको थियो, डब्लुएचओको कन्फरेन्सले चाहिँ नि bad effects of smoking, effects of smoking and health भनेर एउटा कन्फरेन्स एकतिर भइरहेको थियो भने अर्कोतिर सूर्य टोबाको खोलिरहेको थियो। अनि मेरो विचारमा अब हुन त जनकपुर सिगरेट फ्याक्ट्री पनि हुन नपर्ने हाम्रो जस्तो देशमा, तर त्यो चलिरहेछ, त्यसले केही रिसोर्सेसहरू देशको लागि बनाइरहेछ होला, त्यो गभर्मेन्टको हो। तर किन चाहियो अर्को प्राइभेट फ्याक्ट्री? र त्यो कुरा कसरी एकदमै विभेदपूर्ण भयो, मान्छेहरूलाई चाहिँ सिगरेट खानुहुन्न, सिगरेटको इफेक्ट नराम्रो हो भनेर भन्ने कन्फरेन्स गरेर, अनि अर्कोतिर चाहिँ नि अब दरबारबाट अर्को सिगरेट फ्याक्ट्री खोल्ने। अनि यसको बारेमा मैले लेखेँ, मेरो आर्टिकल लेखेँ, हिमालमा आयो र त्यो मैले बिर्सिसकेको थिएँ। म फर्केर आएँ। अनि फर्केर आउँदाखेरि मलाई चाहिँ नि इन्स्टिट्युट अफ मेडिसिनमा masters in epidemiology public health पढाउने भनेर मलाई इन्भाइट भएको थियो। मैले अमेरिकादेखि नै त्यो अलिअलि प्रिपेयर गरेर आएको थिएँ र यहाँ मैले डक्टर मथुरा श्रेष्ठले मलाई इन्टरभ्यू गर्नुभयो। अनि ओहो यो त एकदम राम्रो, ल तपाईँ सुरु गर्नुपर्छ छिट्टै, ल काम गर्नुहोस् भन्ने खालको कुरा भयो। मैले काम पनि गरेँ र मेरो घरको धेरै काम पनि गर्नु पऱ्यो, किनभने दुईजना बच्चा भर्खर आएको थिए, उनीहरूलाई स्कुल खोल्ने, उनीहरूलाई एडजस्ट गर्ने, स्कुल खोज्नलाई नै पनि टाइम लाग्यो होइन। अनि त्यो काम पनि आएन, एक महिनामा आएन, 2 महिनामा आएन, 3 महिनामा आएन। अनि यसो सोद्धाखेरि त दरबारबाट तपाईँलाई हायर नगर्नु भनेर कुरा आएको छ भन्यो भने, अनि मैले किन दरबारबाट त्यस्तो कुरा आयो भने त तपाईँले त्यो आर्टिकल लेख्नु भएको रहेछ नि भनेर भन्यो है। अनि मैले रियलाइज गरेँ। अनि तर मलाई चाहिँ नि यो दुविधा चाहिँ एकदम डबल टक चाहिँ एकदमै गाह्रो छ कि जे कुरा हो सिधा हुनुपर्छ होइन। कि दरबारले सूर्य टोबाको खोल्ने नै हो भने उनीहरूले त्यो कन्फरेन्स किन गरेको त? उनीहरूको त पावर थियो नि कन्फरेन्स नगर्नलाई, कि ढोङ्गी नै बनाइदिनु नेपालीहरूलाई थाहा नै नदिनु होइन, त्यो पनि एउटा हुन्थ्यो। कि उनीहरूलाई एजुकेट गर्ने हो भने अनि कसरी प्यालेसले यो गर्यो त भन्ने त्यस्तो क्वेसन चाहिँ नि मलाई जहिले पनि भइरहन्थ्यो होइन। र फर्केर आएपछि अब स्कुल खोल्ने त हाम्रो केही पनि विचारै थिएन फर्केर आउँदाखेरि होइन। म चाहिँ नि अब पब्लिक हेल्थ पढेर आएको, हेल्थ चाहिँ नि एकदम नेपालको एकदम नितान्त आवश्यकता भनेर पनि थाहा थियो। र मैले चाहिँ नि एचआइभी एड्समा काम गरेँ आउने बित्तिकै होइन। एचआइभी एड्समा मैले सायद म पहिलो मान्छे थिएँ होला मुम्बईमा कामातीपुरामा गएर त्यहाँको यहाँबाट पठाइएको केटीहरूलाई भेटेको है। र एकदमै धेरै, र यसको बारेमा पनि मैले यो चाहिँ एउटा फन्डेड पिस थियो, पानस लन्डनले फन्ड गरेको, र मैले हिमाल साउथ एसियनलाई यसको आर्टिकल पनि लेखेँ होइन, त्यो त्यहाँ रिसर्च गरेर। र त्यसपछि मैले युएनडिपीको लागि र एउटा नेसनल कन्फरेन्स अफ एड्सको लागि मैले 1.5 घन्टाको कार्यपत्र मैले पढेको एड्सको बारेमा भनेर। So I wrote a long report होइन, के के भइरहेछ, के गर्ने भनेर। अनि त्यति गरिसकेपछि अनि त्यो बेलाको मिनिस्टर अफ हेल्थले के भन्नुभयो भने अँ ठिक छ, अब हाउस टु हाउस गरेर एड्सको बारेमा पत्ता दिनु पऱ्यो मान्छेहरूलाई इन्फर्मेसन भन्नुभयो। अनि मैले यसो विचार गरेँ, नेपाल यत्रो विकट ठाउँ, यति टाढा टाढा कसरी हाउस टु हाउस गरेर सिद्धिन्छ, यसको लागि त एउटा सिनेमा बनाउनुपर्छ भनेर। अनि मदन कृष्ण हरिवंशलाई मैले बोलाएर मिटिङ गऱ्यौँ हामीले 3-4 घन्टाको। अनि कसरी यो एड्स कसरी फैलिन्छ, के भएको भनेर भन्दा उहाँहरू त एकदम एक्साइटेड हुनुभयो। अनि उहाँहरूले र मैले त्यसको लागि फन्डिङ पनि खोजेँ, त्यो पनि युएनडिपीले नै दिएको थियो फन्डिङ। अनि उहाँहरूले गजबको कथा लेख्नुभयो, रात भन्ने सिनेमा बन्यो। र यही प्राङ्गणमा धेरै जस्तो सुटिङ त यसमै भयो, किनभने हाम्रो स्कुल भर्खरै खोल्न लागिरहेको थियो र मेरो सासू ससुराको घर पनि नयाँ चिटिक्क परेको घर भर्खर बनेको थियो, त्यो त्यसमा नै सेट भयो र यो सबै एरियामा उहाँहरूले सुटिङ गर्नुभयो। तपाईँले फेरि त्यो अहिले हेर्नुभयो भने त्यो सबै देख्नुहुन्छ। सो त्यति भइरहेको थियो। अनि त्यसपछि आफ्नो बच्चाहरू, मैले मेरो छोरी त मैले सेन्ट मेरिजमा हालेँ, र छोरालाई चाहिँ एउटा प्री स्कुल खोजेँ है। अनि त्यसपछि एकचोटि अब यो यत्तिकै एकदमै फ्रस्ट्रेटिङ भएको थियो, किनभने अमेरिकामा ब्याङ्क स्ट्रिटमा पढाएको थियो मेरो छोरीले होइन। अनि एकदमै धेरै उसको दिमाग एकदम खुला हुने तरिकाले उनीहरूले बच्चाहरूलाई हेर्छन् र यहाँ चाहिँ नि एकदमै 40 जना बच्चा र एउटा टिचर, र टिचरले क्वेसन दियो भने टिचरले नै भनेको आन्सर नै सार्नुपर्ने होइन। त्यो क्रिएटिभिटी त के पनि थिएन। हुँदाहुँदै अनि एउटा टिचर आयो ब्याङ्क स्ट्रिटको, अनि हामीलाई भेट्न आयो। अनि उसले के भन्यो भने, म अब रिटायर भएपछि म इन्डियामा एउटा स्कुल खोल्छु भनेर भन्यो। अनि मैले किन रिटायर हुने बेलासम्म कुर्ने र किन इन्डियामा स्कुल खोल्ने, यहीँ खोलौँ न, अब हामी यही घरमा बसिरहेको थियौँ। अनि मैले हेर्नुहोस् यहाँ त यति कम्पाउन्डहरू छ, हामीलाई खास यहाँ बस्नु पनि पर्दैन, यहाँ स्कुल भयो भने राम्रो हुन्छ, अनि यहाँको स्कुलहरू राम्रो छैन भनेर भने। अनि उसले हुन्छ त भनेर त्यत्तिकै कुरा सिद्धेर अनि ब्याङ्क स्ट्रिटमा गएर उसले त्यहाँको डिनसँग कुरा गरेछ, एक्स पेरेन्ट्सहरूलाई चाहिँ नि, नेपालमा बसेको पेरेन्ट्सहरूलाई एउटा स्कुल खोल्न मन लाग्यो नेपालमा। अनि त्यो डिनले के भन्यो भने, ल ठिक छ, अर्को वर्ष म सिङ्गापुर जाँदैछु, त्यो बेलामा त्यो प्रोजेक्ट गएर हेरौँला। अनि त्यसपछि त there was no going back है। अनि रातो बङ्गला सुरु भयो, हाम्रो ब्याङ्क स्ट्रिटको कनेक्सन भयो, अनि त्यत्तिकै गजब भयो र स्कुल खोल्यो। र अब पहिला चाहिँ अलिकति आफ्नो बच्चाको लागि थियो भन्ने कुरा थियो भने अहिले त यो त एउटा एकदम गजबको इन्स्टिट्युसन जसको चाहिँ नि फ्युचर राम्रो छ भएर यो अगाडि बढिरहेछ। सो मेरो प्लान त थिएन, तर गजबको प्लान भएर आयो।
हजुर म्याम, यो जस्तो नाम अरूको जस्तो एकाडेमी हुन्छ या सरस्वती या यो केही नाम राख्यो भनेदेखि एकदमै त्यहाँबाट राम्रो हुन्छ भन्ने किसिमको सोचाइ आउँदा आउँदै, and then that was back in 1992, long way back. How did this name came? कसरी निवारण गर्नुभयो यो रातो बङ्गला भनेर?
अब यो घरको नाम रातो बङ्गला थियो पहिलादेखि नै होइन, अहिले देख्नुहुन्छ।
ओके
र मैले स्कुलको नाम खोज्न थाल्दाखेरि मेरो हस्बेन्डले रातो बङ्गला राखे हुन्छ नि भनेर भन्नुभयो। मलाई चाहिँ एकदमै मन परेन रातो बङ्गला है, रातो बङ्गला किन राख्ने, आफ्नो बच्चाको घर पनि स्कुलको नाम हुन्छ भनेर। ए के एकाडेमी के एकाडेमी, अब त्यही अनुसार मैले कति नाम खोजेँ। अनि उहाँले भन्नुभयो ल ठिक छ, 2 महिनासम्म नाम खोज्नु, अनि भेटेन भने चाहिँ अनि छँदैछ नि, फल ब्याक त रातो बङ्गला छ। जति खोजे पनि नाम भेटेन, ल ठिक छ रातो बङ्गला भयो, अब रातो बङ्गलामै यो हुनुपर्ने रहेछ यसको नाम रातो बङ्गला, सो त्यही भयो।
okay okay so ma'am, 1992 अघि भन्नु पनि भयो, you never had to look back होइन। त्यो पछाडि हामीले 2002मा दुई तिनवटा संस्थाहरू यहाँले स्थापना गरिसक्नु भएको, रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला किताब, त्यस पछाडि यहाँको ट्रेनिङ प्रोग्राम्सहरू, there are lot of things happening. So how do you manage your time ma'am? त्यो जति पछाडि भयो त्यति थपिरहनु भएको छ, त्यति you're like so active on various things.
अब कसरी म्यानेज भन्दा पनि कसरी सुरु गर्ने यो कुराहरू भन्नेमा म अलिकति जान्छु होइन। रातो बङ्गला फाउन्डेसन सुरु गर्दाखेरि हामीले ब्याङ्क स्ट्रिटसँग कोलाबरेट गरेर यहाँबाट हामी 8 जना ट्रेनिङ लिन गयौँ है, प्रिन्सिपल मिलन दीक्षित र म सहित अरू 6 जना होइन। अनि ब्याङ्क स्ट्रिट र हाम्रो चाहिँ यस्तो कोलाबोरेसन थियो कि हामीले गएर कोर्स लियो भने कोर्स फ्रीमा लिन पाउने, तर हामीले चाहिँ त्यहाँ बस्ने खाने मात्रै बन्दोबस्त गर्नुपर्ने। सो थुप्रै टिचर्सहरू, हाम्रो सिनियर टिचर्सहरू सबैजना जानुभयो र त्यसले चाहिँ नि एउटा हामीले कोर्स डेभलप गऱ्यौँ, प्राइमरी टिचर ट्रेनिङ प्रोग्राम भन्ने होइन। अनि त्यसको कोअर्डिनेसन चाहिँ, त्यसको सबै खाका चाहिँ मैले बनाएको। म ब्याङ्क स्ट्रिट जाँदाखेरि के के हुन्छ, अब त्यहाँ टिचर ट्रेनिङ हुन्छ होइन, लाइक फिजिकल ट्रेनिङ, अनि स्कुलमा इन्टर्नसिप गर्नुपर्छ, अनि एडभाइजमेन्ट हुन्छ भनेर जुन चाहिँ नि ब्याङ्क स्ट्रिटको एकदमै भित्री कुरा लिएर उहाँहरूले हामीलाई दिनुभयो एकदमै जेनरस भएर, र त्यो हामीले यहाँ लिएर आयौँ। र त्यो कोर्स अब 2002बाट सुरु भएको कोर्स अहिले 2021 भयो। केही बिचबिचमा हामी एडजस्ट गर्छौँ, तर त्यसलाई खास केही चेन्ज गर्नु परेको छैन, किनभने त्यसमा चाहिँ नि के अप्रोच छ भने डेभलपमेन्ट इन्टरेक्सनिस्ट भन्छ। त्यसमा चाहिँ नि बच्चाको डेभलपमेन्ट स्टेज हेर्ने, उसलाई पढाउँदाखेरि उसको कुन उमेर छ, त्यो उमेरको बच्चाको के इन्ट्रेस्ट हुन्छ, के के केपेबिलिटी हुन्छ भन्ने कुरा ध्यानमा राखेर र उसले इन्टरेक्ट गर्ने एक अर्कासँग, आफूसँग पनि रिफ्लेक्ट गर्ने कुरा, र क्लासमा बाहिर के भइरहेछ त्यो पनि आउनुपर्छ। You cannot shut the classroom from the rest of the community होइन। सो त्यो interaction in many different levels र looking at the age level development as well as the individual development of that child होइन, त्यो उनीहरूको फिलोसफी होइन। त्यो फिलोसफीको कुरा उनीहरूले रन गर्ने कुरा ब्याङ्क स्ट्रिटमा अब ब्याङ्क स्ट्रिटमा उनीहरूले कम्युनिटी स्टडी कि बाहिर गएर गऱ्यो भने त उनीहरूले ट्रेन ट्र्याक्स ल्याउलान्, उनीहरूले त के के सबवेको कुरा ल्याउँछन्, हडसन रिभर हुन्छ होइन। अनि हामीले त्यही गर्दाखेरि हाम्रो पाटन दरबार स्क्वायर भयो, हाम्रो मङ्गल बजार भयो, सो ठ्याक्क ट्रान्सलेट भयो, बच्चाले सिक्ने कुरा त गजबको त्यो सिकिहाल्यो होइन। र ब्याङ्क स्ट्रिटबाट काठमाडौँमा ट्रान्सलेट, पाटनमा ट्रान्सलेट हुन्छ भने त्यो यहाँबाट गाउँमा किन नहुने भनेर अनि हामीले दैलेखमा, हामीले अरू सबै ठाउँमा यही नै कुरा लगेको होइन। सो त्यो पहिलाको प्रिपरेसन एकदमै स्ट्रङ भएर हामीले एउटा ग्रुप बनाएपछि त्यसपछि त अनि अगाडि जान सजिलो हुन्छ होइन। एकजनाले गर्ने होइन कि यो चाहिँ टिमवर्क हो, पार्टनरसिप। जस्तो अहिले स्कुल टोटली प्रिन्सिपलले हेर्नुहुन्छ होइन, उहाँ एकदमै केपेबल, झन् झन् उहाँ स्कुललाई इम्प्रुभ गर्नलाई धेरै ट्रेनिङहरू र गरिरहनु भएको छ। हाम्रो कोअर्डिनेटर्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ। फाउन्डेसनमा पनि हाम्रो गजबको टिम छ, किनभने पहिलादेखि नै र स्कुल र फाउन्डेसन मिलेर काम गरेर हुन्छ जहिले पनि। हाम्रो मेजर ट्रेनिङहरू चाहिँ रातो बङ्गला स्कुलको फ्याकल्टी, सिनियर फ्याकल्टीले ट्रेनिङ गर्छ। सो यो एकदम निकटतम सम्बन्ध भएको छ र एकदमै पोजिटिभ भएको छ, किनभने हाम्रो फ्याकल्टीको पनि ग्रोथ हुन्छ ट्रेनिङ दिँदाखेरि, र त्यो ट्रेनिङ भएको कारणले हाम्रो स्कुल पनि राम्रो हुन्छ, किनभने यहाँको सबै टिचरहरूले त्यो ट्रेनिङ लिनैपर्छ होइन। सो हाम्रो टिचर पनि लिने ट्रेनिङ त अवश्य पनि राम्रै छ होइन। सो अरू स्कुलको टिचरहरू पनि आएर त्यहाँ लिँदाखेरि उहाँहरूलाई एकदम राम्रो भन्ठान्नुहुन्छ र धेरै नै ऊहरू बाहिरको टिचर्सहरूले अहिले भएको राम्रो स्कुलहरूमा धेरै जस्तो रातो बङ्गलाकै इफेक्ट छ र त्यही ट्रेनिङ प्रोग्रामको इफेक्ट छ। सो त्यसरी फाउन्डेसन सुरु भयो।
हजुर म्याम, यो कुरा गर्दै गर्दाखेरि यस डेफिनेटली म पनि कति कम्युनिटी स्कुल्सहरूमा जाँदै गर्दाखेरि रातो बङ्गलाको म्याम आएर पढाउनु भएको थियो या कोही आएर पढाउनु भएको थियो, रातो बङ्गलाको नाम एकदमै आइरहेकै हुन्छ। सो यो 2002देखि अहिले 2021 हुँदाखेरि लगभग हामी 19 वर्षको यो अन्तरालमा what are like some of the एकदमै impacts that make you so proud of Rato Bangla and the initiative you took?
Okay, रातो बङ्गलाको त मैले अघि पनि भने एकदमै उत्तरोत्तर प्रगति भएको छ र हामीले कहिले पनि we didn't have to turn back. के बच्चाहरू फर्स्ट ब्याचको बच्चाहरूले एसएलसी दिए, एसएलसीमा यति राम्रो रिजल्ट ल्याए उनीहरूले, अनि उनीहरूले कति 4, 5, 6 महिना पढेर आइजिसिएससी दिए, आइजिसिएससीमा त स्टार्स नै स्टार्स भनेको एकदमै A plus A plus A star पाए होइन। अनि त्यसपछि हामीले कहिले पनि उनीहरूलाई स्टप गरेर अब अनि कुनै पनि ग्रुप यहाँबाट बाहिर निस्किनु परेन, सँगै हामीले ए लेभल सुरु गऱ्यौँ, अनि A1 A2 अनि ए लेभलमा पनि गजब गजबको रिजल्ट, अनि कलेज प्लेसमेन्ट पनि एकदमै एकदमै गजब, जुन चाहिँ नि झन् झन् इन्क्रिजिङ र एकदम राम्रो स्ट्यान्डर्डमा भइरहेछ होइन। अनि रातो बङ्गलाको हाम्रो स्ट्रेङ्थ चाहिँ नि के भयो भने किताबी पढाइले मात्रै पुग्दैन, the children have to be involve with the community. उनीहरूले स्किल डेभलप गर्ने के के हो अपर्च्युनिटिज त्यो लिनुपर्छ भनेर हामीले पहिला नै हाम्रो 8 क्लासको बच्चाहरू यहाँ 2-3वटा गभर्मेन्ट स्कुलमा गएर हप्तामा एकचोटि त्यहाँको 1, 2, 3 क्लासको बच्चाहरूसँग गीत गाउने, पोएट्री सिकाउने, ड्रामा गर्ने, त्यो गर्दाखेरि त हाम्रै बच्चाले कति धेरै सिक्यो कि उनीहरूले दिने भन्दा पनि आफूलाई पाउने धेरै धेरै अपर्च्युनिटी भयो। त्यस्तै गरेर हाम्रो बच्चाहरू दैलेख पनि गए अलि ठुलो भएपछि। अनि अब अहिले त स्कुल यति इन्स्टिट्युसनलाइज छ, हाम्रो ड्युक अफ एडिनबरा अवार्ड भन्ने छ, जुन चाहिँ नि 8 क्लासदेखि नै सुरु हुन्छ रातो बङ्गलामा, सबै बच्चालाई त्यो अभाइलेबल छ। मोडल युनाइटेड नेसन्स छ, त्यो पनि सबै बच्चालाई 7 क्लासदेखि 6 क्लासदेखि नै सबैलाई अभाइलेबल छ। म एउटा कुरा तपाईँलाई के भन्छु भने रातो बङ्गलामा चाहिँ सबै बच्चालाई अपर्च्युनिटी दिन्छ, सबैको ग्रोथ हुन्छ होइन। जस्तो हाम्रो एउटा पेरेन्ट्स डे भयो, ड्रामा भयो, डान्स भयो भने सबै बच्चा इन्भल्भ भएको हुन्छ। अब कुनै अरू स्कुलमा ठुलो स्कुल भए पनि त्यहाँ चाहिँ नि 2-4 जना बच्चा छानेर प्रोग्राम एकदम राम्रो होला, त्यो लर्निङ अपर्च्युनिटी चाहिँ त्यत्तिको भइसकेको हुँदैन कि। सो त्यो हामीले जहिले पनि बच्चाको लर्निङ अपर्च्युनिटी अनि हाम्रो मिसनमा जहिले पनि हामी रिफ्लेक्ट गर्छौँ, यसले हाम्रो मिसनलाई अगाडि लग्छ कि लग्दैन, अनि जहिले पनि कुरा त्यसमै हुन्छ। र त्यही भएर पनि रातो बङ्गला आफ्नो ठाउँमा थन्क्यो राम्रोसँग होइन। अनि रातो बङ्गला फाउन्डेसन पनि अगाडि जान थाल्यो। अनि रातो बङ्गला किताब त 1997बाट हामीले सुरु गरेको, हाम्रो एकदमै फेमस किताब मङ्गलेको चङ्गा, जुन चाहिँ नि पुण्यशील गौतमले लेख्नुभयो, तपाईँलाई थाहा छ कि छैन?
र अर्को एकदमै भनौँ न ठुलो र राम्रो किताब चाहिँ नि भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा, त्यो त कतिवटा ल्याङ्ग्वेजमा ट्रान्सलेट भएको छ। र अहिले चाहिँ नि हाम्रो रातो बङ्गला किताब पनि एकदमै स्ट्रङ भएको छ, 80-90वटा किताब छापिरहेछ। हामीले कहिले बोर्ड बुक्स, कहिले बिग बुक्स, अनि हामीले ब्रेलमा पनि छाप्छौँ होइन। अब भिजन इम्पेयर्ड भएको बच्चाहरूले केही पनि आफ्नो करिकुलम पनि पढ्न पाइरहेको हुँदैन, बाहिरको किताब त पुरै छोड्नुपर्छ। र त्यस भएर रातो बङ्गलाले हरेक 2 वर्ष उहाँहरूको लागि ब्रेल बुक्सहरू प्रिन्ट गर्ने भनेर कमिट गरेको छ होइन। अनि त्यसपछि अर्को हाम्रो के इन्ट्रेस्टिङ छ भने यो रातो बङ्गला पार्टनरसिप इन आउटरिच प्रोग्राम भन्ने छ, जसले चाहिँ नि अभिभावकहरूले स्कुललाई दिएको फीमा हामीले 18% of the tuition fee राखेर गभर्मेन्ट स्कुल्सलाई डेभलप गर्ने, अनि राम्रो पढ्न नसक्ने विद्यार्थीहरूलाई रातो बङ्गलामै पढाउने र अरू के के पोलिसीलाई चेन्ज हुने कुराहरू गर्ने भन्ने गऱ्यौँ। र यो गर्दाखेरि हामीले दैलेख स्कुल परियोजना भन्ने गऱ्यौँ, तपाईँले सुन्नु भएको छ कि छैन होइन। दैलेखमा हामी 7 वर्ष गयौँ। 7 वर्षमा हामीले 513वटा स्कुलसँग काम गऱ्यौँ। र अहिले अनि यसको रिजल्ट के भनेर सबैले सोधिरहनु भएको हुन्छ होइन। रिजल्ट चाहिँ नि बच्चाको स्ट्रेङ्थ र टिचर र बच्चाको इन्टरेक्सन बेटर भएको, त्यो सबै एकदम सफ्ट कुराहरू धेरै छ हार्ड कुराहरूभन्दा। सो त्यो देखेर र हामीले दैलेखमा त एउटा अवार्ड पनि पायौँ, युनेस्को हमदान अवार्ड भनेर, $90,000को award for the work in Dailekh. र सो यो चाहिँ नि अप्रुभ पनि भएको छ, मान्छेहरूले एप्रिसिएट पनि गरेको छ र यसले नै हामीलाई स्ट्रेङ्थ दिन्छ अब अगाडि के के गर्ने भनेर।
हजुर दर्शकवृन्द, सो हामी यतिखेर रातो बङ्गला स्कुलको प्राङ्गणमा छौँ र I have been having a wonderful conversation with Doctor Shanta Dixit ma'am. So हामी will be talking more. So हामीसँग धेरै क्वेसन्सहरू छँदै नै छन्। So stay tuned, will be right back. दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम इडुटकमा। सो मैले भनिरहेको छु, आज हामी रातो बङ्गला स्कुलमा छौँ र I'm talking to Doctor Shanta Dixit ma'am. So ma'am, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते दाजुजी।
म्याम, अब अलिकति म हजुरकै थोरै केही कुराहरू कोट्याउन चाहन्छु ma'am. How come you become so passionate educator, even though हामीले अघि पनि कुरा गऱ्यौँ, पब्लिक हेल्थमा यहाँले पढ्नुभयो and then you're also passionately working in the area, त्यही पाटोमा पनि काम गर्नुभयो यहाँले, टेलिसिरियल हामीले बनाएर त्यो अवेरनेसका कामहरू पनि गऱ्यौँ भन्नुभयो। So when you got into education, now you seem to be making a lot of changes, call it यो एजुकेसन सेक्टरकै एज अ होल हलिस्टिक हिसाबले यहाँले सोचिरहनु भएको छ। So what made you think about the whole education in Nepal? किन मैले यो सोधिरहेको छु भने लट अफ स्कुल्स जसले चाहिँ प्राइभेटको हिसाबले चलाइरहनु भएको छ भने they are thinking about making a business, not collaboration, अथवा हामीले why should we think about somebody else भन्ने किसिमको कुराहरू छ। म्याम, यो what is the story behind this?
अब एउटा स्टोरी चाहिँ के भनौँ भने, अब मेरो सानैदेखिको विचार, म डक्टर भएर सबैलाई हेल्प गर्छु, म फ्रीमा ट्रिट गर्छु भन्ने मेरो है। र मेरो एम्बिसन चाहिँ नि पछि म डक्टर भइनँ, तर मैले पब्लिक हेल्थ पढेर आएपछि म नेपालमा हेल्थ सेक्रेटरी हुने, हेल्थ सेक्रेटरी भन्नु पाएपछि त मैले नेपालको पुरा हेल्थ सिस्टमलाई चेन्ज गर्न पाउँछु होइन, मेरो नाइभ अब आफ्नो विचार त्यो बेलाको। तर अमेरिकाबाट फर्केपछि कसरी पनि एन्करेज गरेन, गभर्मेन्टमा जानलाई एन्करेज गरेन। र अनि मैले भनिहालेँ मेरो पढाउने ऊ पनि त्यति फ्रुटफुल भएन। हुन त अरू ठाउँमा पनि मैले खोज्न सक्थेँ, तर के छ भने मैले पब्लिक हेल्थ पढेको भएर मैले सबैजनाको हेल्थ कस्तो हुन्छ भनेर विचार गर्छु जहिले पनि, भने एजुकेसनमा पनि सबैको एजुकेसन कसरी बनाउने भन्ने त्यो थट प्रोसेसमै त्यो गयो कि। रातो बङ्गलाले केही राम्रो गर्यो भने यो अरूलाई कसरी बाँड्ने, फेरि अरूलाई कसरी बाँड्ने भन्ने खालको मेरो जहिले पनि आउँछ। किनभने भन्छन् मान्छेहरूले, मैले मेरो बच्चालाई मात्रै सिकाएर पुग्दैन, मेरो बच्चाले बसमा अरूसँग हिन्दी मान्छेहरूको पनि त्यत्तिकै उसले भनेको कुरा उनीहरूले बुझ्ने क्षमता हुनुपर्छ, होइन? सो कहिले पनि हामीले अब यो गेटेड कम्युनिटी भन्छ, एकदम धनी धनी मान्छेहरू आफ्नो ठाउँमा मात्रै बस्ने, अरूसँग के पनि अन्तर्क्रिया नगर्ने खालको एउटा बबलमा पनि मान्छेहरू बस्न सक्छन्। तर हामीले रातो बङ्गलामा चाहिँ हाम्रो बच्चाहरूलाई तिमीहरूले देश बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ, तिमीहरूले पब्लिक ट्रान्सपोर्टेसनमा आउनुपर्छ, खालि आफ्नो मोटरमा मात्रै आउने होइन, बाटो क्रस गर्न सिक्नुपर्छ भन्ने खालको सिकाइ पनि दिन्छौँ भने यो चाहिँ नि अब एउटा कन्ट्रीको फ्युचर के हो त भन्दाखेरि अब शिक्षित भनेर अब ट्रेडिसनल शिक्षित होइन कि स्किल्ड र अवेर नागरिक, होइन? अब त्यसलाई त एजुकेसनले दिन्छ। एजुकेसन स्कुलमा होस्, अभिभावकको एजुकेसन थ्रु अभिभावक फर्स्ट टिचर भएर दिएको होस्, त्यो एजुकेसन त बच्चाले पाउनु पऱ्यो नि, त्यो संस्कार त पाउनु पऱ्यो नि। त्यो संस्कार हामीले दियो भने अनि मात्रै नेपाल अगाडि जान्छ, होइन? अब अहिलेको कति कति इस्युजहरू अब जे पनि सुन्दाखेरि कस्तो अचम्म लाग्छ, किन यो त कस्तो कमन सेन्सिकल। अब हुन त यो के अरे पोलिटिकल हुन गयो, तर अहिलेको यो मिलेनियम च्यालेन्ज भन्ने एउटा ठुलो बजेट आइरहेछ नि नेपालमा। नेपालको कन्फिडेन्स नै छैन कि त्यो पैसा हामीले युज गरेर अमेरिकनलाई ठिक ठाउँमा हामी राख्न सक्छौँ भनेर, होइन? सो त्यो पैसा नै जान लागिसक्यो। नेपालको लागि त अब त्यस्तो गजबको इलेक्ट्रिक सिस्टम त हामीले त पाउँदैनौँ नि त, हामीले कहिले गर्ने? 5 वर्षभित्रमा त्यो हुन्थ्यो, होइन? हामीले आफ्नो फाइदा कसरी हेर्न नसक्ने र हाम्रो आफ्नो स्वाभिमान किन नहुने, होइन? र यो चाहिँ नि अब हाम्रो पढाइमा चाहिँ के हुन्छ भने त्यही मैले भने डेभलपमेन्ट इन्टरेक्सनिस्ट भन्छ, होइन? अनि त्यसपछि अर्को सबैभन्दा कमन कुरा चाहिँ नि क्लासरुम भएपछि क्लासरुम is a community, सबैजनाले त्यसमा एउटा आफू एकदम एक्टिभ पार्टिसिपेट गर्न पाउनुपर्छ सबै बच्चाहरू, होइन? त्यसको लागि कक्षामा जब्सहरू हुन्छ, के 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 कामहरू हुन्छ, होइन? कहिलेकाहीँ पर्दा लाउने मात्रै होला, चक बोर्ड छ भने त्यसलाई वाइप गर्ने, स्टेसनरीहरू बाँड्ने, होमवर्क असाइनमेन्ट लिने, फर्काउने, सबै जब्सहरू हुन्छ बच्चाहरूको, होइन? त्यो जब्स भएपछि उनीहरू अनि कुनै कुनै बच्चाहरू चाहिँ छुट्टीमा बसिरहेको हुन्छ, सबैलाई जब पुगेन भने अरू छुट्टीमा बसिरहेको हुन्छ। अनि त्यो एभ्री विक, एभ्री 2 विक्स टिचरले कसरी भन्ठान्छ त्यसलाई रोटेट गर्छ र त्यो जब उनीहरूले गर्न पायो भने they know that they have contributed to the classroom community, है? र उनीहरूलाई स्कुल आउन रमाइलो पनि त्यहीबाट हुन्छ। ओहो मेरो त यो जब कसले गरिदिन्छ त म गइनँ भने भन्ने खालको कुरा, होइन? र सक्रिय भएर उनीहरू क्लासको एउटा कम्युनिटी भन्छ, त्यो एउटा भने। अर्को भने चाहिँ नि हामीले क्लासरुम अग्रिमेन्ट्स भन्ने कुरा हुन्छ, के के गर्दाखेरि कक्षा कोठा राम्रोसँग चल्छ, के के गर्दाखेरि चल्दैन, त्यो अग्रिमेन्ट हामी सबैले मिलेर बनाउने भनेर शिक्षकले बच्चाहरूसँग नै बनाउँछ, होइन? त्यो बनाएपछि it becomes child centered because बच्चाले बनायो अनि आफूले बनाएको रुल उसले एकदम फलो गर्छ, होइन? यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट के। अनि त्यो चाहिँ नि ठुलो मान्छेलाई पनि लागु हुनु पर्यो, होइन? सानोदेखि नै बच्चा त्यसरी हुर्क्यो भने त पछि उनीहरूले मिटिङहरूमा पनि अब अहिले के छ भने ए पार्टी फुट्यो, पार्टी फुट्यो, पार्टी फुट्यो, कतिवटा पार्टी कति ठाउँमा फुट्छ, होइन? हामीले हेर्ने त त्यो पार्टीहरू, त्यो लिडर्सहरूबाट हामीले लिने हो नि त इन्सपिरेसन। खोइ त इन्सपिरेसन कहाँबाट आइरहेछ इन्सपिरेसन, होइन? So it is very very sad के नेपालको अहिले सिचुएसन। कसैले पनि साँचो बोल्दैन, झुटो बोल्नलाई एकदम माहिर जो पनि एकतिर फर्केर एउटा कुरा, अर्कोतिर फर्केर अर्को कुरा, त्यो चेन्ज हुनुपर्छ। यदि हामी नेपाल भएर शिर ठालो, नेपाललाई अगाडि लगेर शिर ठाडो पार्ने हो भने त्यो चेन्ज हुनुपर्छ र त्यो चेन्ज चाहिँ सानैदेखि आउँछ। र अघि मैले तपाईँलाई भनिसकेको छु, त्यो नासाको रिजल्ट दैलेखको मैले देख्दाखेरि म एकदमै एक्साइटेड भएको छु र त्यस्तो कुराले नै एकदम बेस लेभलको कुराले पछिसम्म अब हामीले 5 वर्षमा होइन कि 20 वर्षमा हामीले त्यो चेन्ज दिन्छौँ। लङ टर्म हेर्नुपर्छ, तर अहिले नै इनपुट राख्नुपर्छ र त्यो देखेर नै मलाई एक्साइटेड।
म्याम, अब यो अलिकति एउटा अर्को कुरा, यहाँले जुन यो चाइल्ड सेन्ट्रिक कुराहरू धेरै कुराहरू मैले देखिरहेको छु। For example even in literature you're like supporting the kids, होइन? बालबालिकाहरूले साहित्यमा अलिकति धेरै नै अभिरुचि राख्नुपर्छ या त्यस्ता किसिमका क्रियाकलाप गरिनुपर्छ। How does that help in the development of a nation? किन यहाँले डेभलपमेन्टकै कुराहरू गरिरहनु भएको छ र उहाँहरूको त्यो उमेर अनुसारको साइकोलोजिकल त्यो ग्रोथ के हो भन्ने कुराहरू गरिरहनु भएको छ, यो लिट्रेचरको चाहिँ के छ विशेष सम्बन्ध त्यहाँनिर?
लिट्रेचर, ल्याङ्ग्वेज लर्निङ, होइन, त्यो त एकदमै अनिवार्य नै भयो। तर जो बच्चाले धेरै पढ्छ उसले सानैदेखि पढेको सुनेको छ, उसलाई उसको ब्रेन एकदम त्यही अनुसार डेभलप हुन्छ, उसको सोसियो इमोसनल डेभलपमेन्ट, किनभने किताबमा त थरी थरीको पात्रहरू हुन्छ नि, उनीहरूले कसरी प्रब्लम सल्भ गरे, उनीहरूले के गरे होइन भन्ने कुरा। र यो रिड गर्ने बच्चा, लिट्रेचरले त कति रमाइलो दिन्छ, कति फन दिन्छ, you get transported into another world है। अनि अहिले तपाईँलाई भन्दाखेरि हाम्रो स्कुलले दुईवटा गीत बनाएको छ, एउटा चाहिँ नि हाम्रो स्कुल भन्ने एउटा गीत, अनि एउटा चाहिँ किताब देऊ भन्ने एउटा गीत। सो लिट्रेचर पढ्ने बच्चाहरूको त लिट्रेचर नै नभनौँ, पढ्ने, धेरै पढ्ने लिट्रेचर नै हो त्यो, फिक्सन हुन्छ, नन फिक्सन हुन्छ, थरी थरीको जनर हुन्छ। त्यो बच्चाहरूले त सबै सब्जेक्टमा राम्रो गरेर हुन्छ, किनभने they have the understanding, they have the comprehension होइन, and then they have fun, they love poetry. उनीहरू त एकदम रिसाइट पनि गर्न सक्छन्, उनीहरू ओरेटर्स हुन्छन्, उनीहरू एकदम गजबको हुन्छन्। र नपढिकन हामीले र जति पढ्यो त्यो बच्चा त्यति नै निहुरिन्छ होइन। र यसमा अर्को कुरा भन्छु म, हाम्रो यो जाँच सिस्टम र टेक्स्ट बुक सिस्टमले बच्चाहरूलाई मैले सबै कुरा जानेको छु भन्ने बनाउँछ, किनभने उनले त्यो एउटा किताब घोकेको हुन्छ होइन। तर हामीले प्रोजेक्ट बेस्ड वर्क, बच्चाहरूले रिसर्च गर्ने र थरी थरीको किताब पढ्ने सिस्टम बनायौँ भने त्यो बच्चाले कहिले पनि मैले सबै कुरा जानेको छु भन्दैन, मलाई कति कुरा अझ जान्नुपर्छ र मैले कति कुरा जानेको छैन। अब त झन् यत्रो यत्रो भनौँ न इन्टरनेटमा कति कति इन्फर्मेसन हुन्छ, they know that they will never know enough होइन। सो त्यो कुरा चाहिँ नि अगाडि जान्छ र त्यस भएर it is very important, हरेक स्कुलमा एउटा राम्रो लाइब्रेरी हुन एकदमै इम्पोर्टेन्ट। ल कति स्कुलहरूमा चाहिँ लाइब्रेरी हुन्छ तर बच्चा त्यहाँ जान पनि पाउँदैन, खाजाको बेलामा जान्छ, फ्री टाइममा जान्छ भन्ने हुन्छ, स्केड्युल्ड लाइब्रेरी पिरियड हुँदैन र बच्चाहरूले किताब घरमा पनि लग्न पाउँदैन। अनि एउटा कुरा चाहिँ हरेक स्कुलले एउटा राम्रो लाइब्रेरी बनाउनुपर्छ र बच्चालाई स्केड्युल गरेर एभ्री विक लाइब्रेरी पिरियड बनाएर लाइब्रेरीमा जाने र सकेसम्म बच्चाले त्यो किताब लिएर घरमा पनि लग्न सक्ने र घरमा पढेर ल्याउने र रिटर्न गर्ने एभ्री टाइम होइन। र यदि हाम्रो देशले इम्प्रुभ गर्ने हो भने हरेक स्कुलमा राम्रो लाइब्रेरी हुनु पर्यो र बच्चालाई मनपर्ने किताबहरू हामीले नै कति कति किताबको लिस्ट हामी दिन सक्छौँ होइन, बाहिरबाट किन्ने पनि। र यी आजकल त नेपालमा पनि कतिवटा पब्लिसिङ हाउसहरू पनि छ। एकदमै कल्चर स्पेसिफिक हुनु पर्यो, आफ्नो देशको बारेमा जान्नु पर्यो, त्यो किताबले त्यो पनि दिन्छ भने अब बाहिरको किताबहरू पनि ल्याएर पढ्नु पनि पर्यो र त्यो पढ्ने बच्चाहरू चाहिँ एकदम राम्रो हुन्छन्। र अलिकति च्यालेन्ज पनि छ अहिलेको एकदम यो इन्टरनेट र बच्चाहरू खालि ट्याब्लेटमा कि केमा बसेर स्क्रिनमा बसिरहने बच्चाहरूलाई त्यो गर्न सक्यो भने चाहिँ एकदम एकदम गजब हुन्छ। र हामीले जहिले पनि संसारमा त सबै बच्चा त स्क्रिनमा त हो नि, स्क्रिन टाइम त कहिले पनि तल जाँदैन भन्ने खालको मान्छेहरू पनि हुनुहुन्छ भने त्यो not so. हामीले यो कुरा राम्रो हो, यो गरौँ भनेर भन्यो भने हामीले सक्छौँ बच्चाहरूलाई। र यो अभिभावकलाई पनि सिकाउनुपर्छ, किनभने गाउँ गाउँमा अभिभावकहरूले कति कति पैसा खर्च गरेर खालि स्क्रिनमा झुन्डिरहनु भएको हुन्छ र बच्चाले पनि त्यही गर्न थालेको छ। त्यो पनि एउटा एकदमै नकारात्मक कुरा भइसक्यो हाम्रो देशमा।
म्याम, अलिकति अब यो करिकुलमको कुरा गरौँ न। जब you have been telling us, यो एकदम फ्रिक्वेन्टली पनि यहाँले ब्याङ्क स्ट्रिट कलेज अफ एजुकेसनका कुरा गरिरहनु भएको छ, त्यहाँबाट केही न केही हिसाबले उहाँहरूको पनि कन्ट्रिब्युसन छ। We are in the collaboration होइन, यहाँले काठमाडौँ युनिभर्सिटीसँग पनि मिलेर यो सबै प्रोग्राम्सहरू यहाँले डेभलप गर्दै गर्दाखेरि how does this curriculum help in the growth of the children, र यसलाई हामीले कसरी लोकलाइज गर्छौँ या do we borrow that from American education system? किन नेपालमा त एजुकेसन सिस्टम नै पेन्डुलममा छ भन्ने पनि भन्ने मान्छेहरू नि हुनुहुन्छ। ब्रिटिस हो कि अमेरिकन हो कि मिक्स हो कि यो हो कि त्यो हो कि, there is a big confusion. So यो करिकुलम चाहिँ हजुरले जति पनि प्रोग्रामहरू इनिसिएट गर्नुभएको छ, how do you build the curriculum, कसरी गर्नुहुन्छ यो कुराहरू?
अब करिकुलम त हाम्रो अब त्यही भनिहाल्यो नि, एज अप्रोप्रिएट र बच्चाको इन्ट्रेस्ट अनुसार होइन करिकुलम। तर गभर्मेन्टको करिकुलम पनि नराम्रो छैन, गभर्मेन्टको करिकुलम पनि तर त्यसको डेलिभरी के हो होइन। जस्तो भनौँ न, एउटा किताबमा जीवनको लागि रुख भन्ने एउटा च्याप्टर छ ग्रेड 3मा थियो होइन, त्यसलाई एकदम बच्चालाई सिकाएर ड्रामाटाइज गरेर गर्न सक्यो भने उसले ओहो हामीले त रुखलाई सेभ गर्नुपर्ने रहेछ, रुख नभयो भने त हामीले बाँच्न नसक्ने रहेछ भन्ने कुराहरू त्यहाँबाट सिक्छन् है। बेसिकली करिकुलमले बच्चालाई एज अप्रोप्रिएट स्किल्सहरू दिनुपर्छ र सबै एरियामा, म्याथमा, साइन्समा, सोसल स्टडिजमा, ल्याङ्ग्वेजमा, अब आर्ट, म्युजिक, पिई के के हुन्छ सबै एज अप्रोप्रिएट र उनीहरूले जान्नुपर्ने त्यो बेलामा। अब अहिले त पेन्डेमिकमा त हामीले कति अभिभावकहरूलाई बच्चाहरूलाई घरमा पकाउने स्किल, घरमा आफ्नो कोठा सफा गर्ने, गार्डनिङ गर्ने, अरू के के क्राफ्टहरू बनाउने त्यो स्किल्सहरू सिकाउनुहोस्, सपोर्ट गर्नुहोस् भनेर स्कुलबाट पनि त्यसरी जान्थ्यो, अभिभावकहरूले पनि हेल्प गर्नुहुन्छ होइन। र यसमा चाहिँ नि यो स्टिम सब्जेक्ट्सहरूमा पनि गर्न एकदमै सजिलो हुन्छ यो।
हजुर।
सो त्यो
म्याम, अब अलिकति I really want to, because हामीसँग टाइम लिमिटेसन छ, so I really want to know the future plans of yourself and the Rato Bangla, call it foundation or किताब अर स्कुल।
अब अहिले एकदम संक्षिप्तमा भन्नु पर्दाखेरि हाम्रो फ्युचर प्लान चाहिँ नि अहिले अर्ली चाइल्डहुड एजुकेसनमा फोकस गर्ने होइन, किनभने एकदमै धेरै रिसर्च भइसक्यो संसारभरि। यो चाहिँ नि गएको 40 वर्षदेखिको रिसर्च हो र अहिले गएको 10-15 वर्षमा चाहिँ नि यति धेरै, गएको 20 वर्ष जति चाहिँ यो मेडिसिन र साइन्सको कोलाबोरेसनमा ब्रेन कसरी डेभलप हुन्छ भनेर यति धेरै मान्छेहरूले सिकिसक्यो होइन, र न्युरोन्सहरू कसरी एक्ट गर्छ। र उनीहरूले के देखायो भने 0 to 6 मा सबैभन्दा धेरै हामीले इन्भेस्ट गर्नुपर्छ। अझ त्योभन्दा पनि प्रेग्नेन्सीदेखि फर्स्ट 1000 गोल्डन डेज भनेर त हामीले सुनेको छ नि होइन। सो फर्स्ट 2 इयर्स पेटमा 300 समथिङ डेज गऱ्यो भने अनि अर्को 600-700 days till 2 years होइन, त्यसपछि टिल 3 इयर्स, टिल 4 इयर्स, यो त यसरी घटिरहेको हुन्छ ब्रेनको ऊ होइन, किनभने त्यो बच्चा जन्मिँदाखेरि उसको यति धेरै पोटेन्सियल हुन्छ र उसले एक्सपोजर पायो भने उसको वायरिङ स्ट्रङ हुन्छ, उसले त्यो कुरा गर्न सक्छ। र सानोमा हामीले फोकस गर्नुपर्ने बच्चाको बानी बेहोर, उनीहरूको ल्याङ्ग्वेज स्किल्स र उनीहरूको अर्गनाइजेसन स्किल्समा फोकस गर्नुपर्ने। त्यो गर्नलाई त अभिभावकले सिकाउनु पर्यो नि। बच्चाले आँखा देख्ने, कान सुन्ने, अलिअलि कसले के गरेको छ, बामे सर्ने, उठ्ने, हिँड्ने त आफै सक्छ, तर उसलाई बानी व्यवहार त सिकाउनु पर्यो। र हाम्रो एउटा रिसर्चले के देखायो भने यसमा नै चुकेको छ हामीहरू, यसमा नै चुकेको छ। सो बच्चाहरू अर्गनाइज भएन र न्युट्रिसन पनि कम छ होइन। यो कारणले चाहिँ सानोमा राम्रो एक्सपोजर पाएन भने बच्चाहरू ठुलो भएपछि धेरै धेरै रोग लाग्ने, नम्बर 1 जस्तो डायबिटिज, ब्लड प्रेसर, हामीले यो कुराहरू भन्छ नि, त्यो पछि लाग्ने रे यो चाइल्डहुडको इन्फ्लुएन्सले भनेर देखाइरहेछ अहिले, एकदमै एभिडेन्स आइरहेछ होइन। त्योभन्दा पनि अनि लर्निङ, अब ल्याङ्ग्वेज लर्निङ यति छिट्टै लर्न गर्ने, म्याथ स्किल्सहरू बरु अलिक पछि लर्न गर्ने होइन, किनभने अब अहिले हाम्रो त्यो सबै कुरा विचार नगरिकन हाम्रो एकदमै गाह्रो छ म्याथ स्किल्सहरू ग्रेड 1 ग्रेड 2मा चाहिने भन्दा बढी छ, त्यो बच्चाले थाम्नै सक्दैन होइन। अब हाम्रो सिस्टमले पनि ब्रेन डेभलपमेन्ट हेरेर बच्चालाई के ठिक हुन्छ भनेर हेर्नु पर्यो र यो हेर्ने खालको एउटा परिस्थिति बनाउने र यसमा काम गर्ने हाम्रो फाउन्डेसन र स्कुल र हाम्रो किताबले पनि सानो सानो बच्चाहरूलाई किताब लेखेर यो गर्न चाहिँ नि एकदम एक्साइटिङ हुन्छ जस्तो लाग्छ मलाई, अनि गर्नु पनि पर्छ र यसमै काम गर्छौँ हामी।
हजुर म्याम, जाँदा जाँदै अब हामीलाई हेरिरहनु हुने अब कल it हामीहरू we can से गार्जेन्सहरू या स्टुडेन्ट्सहरू र अरू एजुकेसनका स्टेक होल्डर्सहरूलाई के भन्न चाहनुहुन्छ म्याम?
मैले त्यस्तै धेरै भन्न त जानेको छैन होला, तर मलाई के लाग्छ भने हरेक विद्यार्थीलाई, हरेक नेपाली नागरिकलाई उनीहरूलाई हाम्रो प्रकृतिले दिएको क्षमतालाई विकास गर्ने मौका हामीले दिनु पर्यो, किनभने त्यो गर्यो भने मात्रै नेपाल अगाडि जान्छ। र यो कुरा चाहिँ नि अहिले एकदमै किन एक्साइटिङ छ भने हाम्रो देश डिसेन्ट्रलाइज भएको छ होइन, हरेक लोकल कम्युनिटीमा यो कुरा पुग्नुपर्छ र सानोदेखि बच्चाहरूलाई राम्रोसँग हेरचाह गर्ने र उनीहरूलाई अगाडि लग्ने एउटा एकदम खाका बन्यो भने त्यो नेपालको लागि एकदम राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले जाँच भनेर घोकन्ती विद्यालाई छोड्नु पर्यो र विद्यार्थीहरूलाई साँच्चीकै स्किल डेभलप हुने कामहरू गर्न दिनु पर्यो र उनीहरूको एकदम बहुआयामिक प्रतिभाहरू डेभलप हुन दिनु पर्यो। त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। र यो गर्नलाई एक प्रकारले गाह्रो जस्तो देखिन्छ भने साँच्चीकै त एकदम एक एक पाइला गरेर हेऱ्यो भने यो त्यति गाह्रो छैन र त्यसमा काम गर्न हामीहरू एकदमै इच्छुक छौँ र यही नै हो मेरो message. Thank you.
Yes ma'am, डेढ महिना जस्तो भयो हाम्रो कुराकानी भएको, एन्ड then fortunately आज बल्ल हाम्रो यो समय संयोग मिल्यो र we had a very good conversation. Thank you so much for your time and hospitality, ma'am.
You're most welcome and thank you for giving me the opportunity. एकदम रमाइलो भयो मलाई पनि। Thank you very much.
Thank you. दर्शकवृन्द, सो यस डेफिनेटली उहाँले भन्नुभएको जस्तै we really had a good conversation. हामी अक्सर कमेडी कुराहरू या अलिकति एन्टरटेनमेन्टका कुराहरू हामी धेरै सुन्छौँ, धेरै हेर्छौँ, तर अन्तर्वार्ताहरूलाई हामीले धेरै समयसम्म पुरा हेर्न पनि सकिरहेका हुँदैनौँ। We are talking about हामीहरूको बच्चाहरूको साइकोलोजीका कुरा, लर्निङ एटिट्युडका कुराहरू, यी कुराहरू सिकाउनको लागि हामी धेरै पैसा खर्च गर्न रेडी छौँ, तर कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा हामी त्यति इच्छुक देखिँदैनौँ। सो प्लिज यो भिडियो यहाँहरूले अरू साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र यहाँले धेरैभन्दा धेरै जानकारीहरू लिन सक्नुहुन्छ। मैले यो भन्दै हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहोला र edusanjal.comमा यहाँले यस्तै खालका केही प्रस्तुतिहरू चाहनुहुन्छ भने please comment us down below. यति भन्दै आजको कार्यक्रमबाट म लगायत मेरो युनिटलाई पनि बिदा दिनुहोस्। पक्कै पनि अर्का विशेष व्यक्तित्वहरूसँग यस्तै कार्यक्रमहरू हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।